स्टार्ट गरौँ है भिडियो बनाउन। हस्, हेलो एभ्रिवान, नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अनि मेरी छोरी चाहिँ यहाँ छिन्। अनि तपाईँहरूले यहाँ देख्नुहुन्छ मेरो अगाडि केही लुगा, बोतलहरू, त्यसपछि डाइपरहरू देख्नुहुन्छ। अनि यहाँ साइडमा एउटा क्युटवाला ब्याग पनि छ। सो यो सबै चाहिँ म के को लागि रेडी गर्दैछु भने आजभन्दा एक वर्ष अगाडि चाहिँ मेरी छोरी जन्मिनुभन्दा अगाडि हस्पिटल ब्याग रेडी गरेको थिएँ कि। अहिले कस्तो मलाई त्यस्तै त्यस्तै भाइब्स आयो, तर आज चाहिँ भने मैले हस्पिटल ब्याग रेडी गर्दै छुइनँ। यो भनेको चाहिँ मेरी छोरीलाई किन्डर गार्डनमा हाल्नको लागि चाहिँ मैले उसको लागि आवश्यक पर्ने सामानहरू चाहिँ प्याक गर्न गइरहेको छु। अनि डिटेलमा तपाईँहरूलाई बताउँछु है के के चाहिँदो रहेछ, अनि त्यस पछाडि चाहिँ बच्चालाई कसरी राख्ने, के राख्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। ए, त्यसो गर्नुहुन्न। नो। अनि किन्डर गार्डन जाने बच्चा चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँलाई अहिलेसम्म पनि थाहा छैन कि म अब चाहिँ किन्डर गार्डन जाँदैछु। मामुले बाबाले चाहिँ मलाई किन्डर गार्डन राख्नको लागि सल्लाह गरिसक्नुभयो भन्ने कुरा उसलाई अझै पनि थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ we are really sorry छोरी पनि भन्न चाहन्छौँ। एक मिनट साथीहरू। सो साथीहरू, हामीले छोरीलाई अहिले यो भिडियो मार्फतैबाट पनि we are really sorry छोरी, तिमीलाई यति सानै बेलामा हामीले स्कुल नभनौँ, स्कुल त होइन, किन्डर गार्डन, जहाँ चाहिँ बच्चाहरूलाई खुवाइन्छ, सुताइन्छ, उनीहरूको सरसफाइ पनि त्यहीँ हुन्छ, दिसा पिसाब गऱ्यो भने उहाँहरूले नै डाइपरदेखि लिएर एभ्रिथिङ चेन्ज गरिदिनुहुन्छ। उहाँहरूले कहिलेकाहीँ बच्चाहरूलाई आउटिङ पनि लानुहुन्छ। सो मैले चाहिँ यहाँ हाम्रो घरदेखि नजिकै रहेको, धेरै होइन, लगभग 10 मिनट हिँडेर लाग्छ होइन, र त्यहाँ चाहिँ छोरीलाई हाल्ने निर्णय गरेँ। अनि के भयो? सो त्यसको लागि चाहिँ उहाँहरूले नै, एक मिनट है। सो मसँग चाहिँ फर्म पनि छ, अनि तपाईँहरूले यहाँ देख्नुहुन्छ। अनि उहाँहरूले नै स्कुलको, उहाँहरूको किन्डर गार्डनको क्राइटेरिया अनुसार उहाँहरूले नै आफैले यो डकुमेन्टहरू बनाउनुहुन्छ होइन। जस्तै यो भनेको चाहिँ एग्रिमेन्ट पेपर जस्तो हो। सो के के चाहिन्छ, बच्चा बिरामी छ कि छैन, बच्चालाई ट्रिटमेन्टको लागि के के गर्ने गरेको छ, भ्याक्सिनेसन, डेली रेगुलर खुवाउने औषधिदेखि लिएर सबै कुराहरूको बारेमा चाहिँ यहाँ लेख्नु भनेको छ। सो बाबा मम्मी दुईजनाकै साइनदेखि लिएर सबै कुराहरू, बच्चाको डकुमेन्टहरू चाहिँ हामीले सबमिट गर्नु पर्दो रहेछ। अनि यहाँ फर्स्टमा देखेको छ यो सामान चाहिँ, यो भनेको चाहिँ बच्चालाई चाहिने सामानहरू यो यो लिएर आउनु भनेको हुन्छ। सो यही अनुसारले चाहिँ हामीले सामानहरू रेडी गरेका छौँ है त। अनि सबैभन्दा सुरुमा चाहिँ बच्चालाई एडमिसन गर्नुभन्दा केही समय अगाडि चाहिँ हामीले इन्फर्मेसन गर्नु पर्दो रहेछ, हामी चाहिँ हाम्रो बच्चालाई हाल्न चाहँदैछौँ भनेर। अनि कुनै कुनैमा चाहिँ अब बच्चाहरू भनेको त टेक केयर एकदमै धेरै अनि एकदम सेन्सिटिभ कुरा भएको कारणले गर्दाखेरि चाहिँ एउटा स्कुलमा चाहिँ धेरै बच्चाहरू पनि राख्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ यदि कहीँ राख्दै हुनुहुन्छ भने त्यहाँ गएर चाहिँ अगाडि नै तपाईँहरूले इन्फर्मेसन लिनु पर्दो रहेछ, बच्चा अब राख्न खाली छ कि छैन, यति महिनाको मेरो बच्चा छ, यति वर्षको बच्चा छ भनेर। सो हामी चाहिँ भाग्यशाली रूपमा चाहिँ हामी एउटा स्कुलमा बुझ्न गयौँ। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ, बेबी निकाल निकाल, खानु हुँदैन, निकाल। अनि त्यहाँ जाँदाखेरि चाहिँ thank you, thank you, thank you, आम्मा गर्नु, हजुर आम्मा गर्नु। अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले ठिक्क खाली पनि रहेछ, अनि कहिलेदेखि तपाईँहरू बच्चा हाल्न चाहनुहुन्छ भन्नुभयो कि। हामी लगभग, ल, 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 नखाने, नखाने। ए, अनि तपाईँहरू चाहिँ कहिलेदेखि बच्चा हाल्न चाहनुहुन्छ भन्नुभयो उहाँहरूले। अनि हामीलाई लाग्यो अहिले चाहिँ बुझ्ने होला, अहिले फर्म भर्ने होला, तर हामीलाई चाहिँ स्कुलबाट इन्फर्मेसन आउँछ होला। अनि सबैतिर सुने अनुसार चाहिँ 2-3 महिना अगाडि चाहिँ हामीले इन्फर्म गर्नुपर्छ हाल्नुभन्दा भनेको कारणले जस्ट ए, हातमा गुड हो, आफै बन्द आफ्नो। अनि सानो सानो नगर्नुहोस् न चकचक चाहिँ, हस्। अनि thank you.
अनि उहाँहरूले त्यसो भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मेरी छोरीको 4 तारिक चाहिँ बर्थडे थियो। अनि अब बर्थडे भनेको फ्राइडे परेको थियो। अनि मलाई चाहिँ एउटा अब त्यो नेपालमा चाहिँ हामीले सरस्वती पूजाको दिन बच्चाहरूलाई स्कुलमा हालिन्छ। अनि यहाँनिर चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ 1 इयर्स बर्थडे भनेको बर्थडेको बेलामा भनेको देखेँ कि। अनि मैले चाहिँ सोचिरहेको थिएँ बर्थडेको दिनै हालिदिउँ कि, किनकि जम्मा स्टार्टिङमा 2 घन्टा मात्रै राख्दो रहेछन्, किनकि अब बच्चा मान्छ मान्दैन के हुन्छ हरेक कुराहरू बुझ्नको लागि। अनि बिस्तारै बिस्तारै बानी गर्नुपर्छ, किनकि यहाँ बाबुआमासँग अनि आफ्नो फ्यामिलीको सराउन्डसँग मात्रै उनीहरू बसेको हिसाबले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ उनीहरू नमान्न सक्छन् भनेर 2 घन्टा रहेछ। अनि मैले बर्थडे दिन त हो 2 घन्टा राख्नु पर्ला भनेर सोचेँ, तर के भइदियो भने बर्थडेको दिन फ्राइडे रहेछ। अब हामी नेपालीले चाहिँ के हुन्छ भने एक कुन्द्रो लाग्छ भन्छ नि, जस्तै एक दिन मात्रै हामीले हालेर फेरि स्याटरडे र सन्डे यहाँ छुट्टी हुन्छ अलवेज। अनि त्यसले गर्दा चाहिँ होस् बरु मन्डेबाट हाल्ने भनेर प्लान गऱ्यौँ। 4 तारिक बर्थडे सक्यौँ, 5 तारिक अलिअलि छोरीको लागि डाइपर साइपर के के बाँकी थियो हामीले किन्नको लागि, ब्यागहरू सबै कुराहरू हामीले किनेर ल्यायौँ। हिजो बेलुका गएर मैले त्यो अलिकति क्लिप हालेको छु, म यहाँनिर एट्याच गरिदिन्छु है त।
सानो बाहिर हिउँ पर्दैछ हेर त, देख्यौ? बाहिर हिउँ परेको देख्यौ सानाले? बाहिर हिउँ हो त्यो। अँ, हिउँ भन्छ त्यसलाई। आ चुचु चुचु चु हुन्छ यहाँ भित्र हेर्नु त, हाफ लुगा लाएर बसेको छिन् छोरी। बाहिर हिउँ पर्यो। हाफ हाफ भन, हाफ बेबी भन, बाबा भन, बाबा भन। आयुश्री नमस्ते भन त, नमस्ते नमस्ते। गुड माया गरिदेऊ त, गरिदेऊ त। गुड गर्ल। बाई गरिदेऊ त, बाई। गुड। आयुश्री आमा भन त, ओ बुवा भन, बुवा भन।
हामी चाहिँ रातको 8:30 बजे बाहिर निस्केका छौँ औचनको लागि, किनकि पर्सि 7 तारिकबाट चाहिँ मेरो छोरीलाई स्कुल हाल्नुपर्ने छ। भोलि आइतबार, अनि त्यसको लागि चाहिँ केही सामानहरू किन्न छ। सो हामी चाहिँ सामान किन्न म मेरो बुढो निस्क्यौँ। बाहिर चाहिँ पानी परिरहेको रहेछ कि फेरि। तपाईँहरूले हेर्नु नै भयो होला भिडियो चाहिँ, हामी राति निस्केको थियौँ कि, अनि त्यतिखेर निस्किनुभन्दा अगाडि चाहिँ कस्तो हिउँहरू पनि परिरहेको थियो कि। अनि हिजो बेलुका गयौँ, किनकि आज सन्डे, सन्डे सबै क्लोज हुन्छ। अनि अझै पनि एक दुईवटा सामान चाहिँ छुटेछ, तर पनि अब यतिले चाहिँ म्यानेज हुन्छ कि भनेर हामीले यति मात्रै सामान यहाँ लिएको छौँ। त्यस पछाडि चाहिँ अनि त्यसो भए मन्डेदेखि स्टार्ट गर्ने बच्चालाई दुई दुई घन्टादेखि बानी गर्दै जान्छ भनेर हामीले मन्डे आउँछौँ भन्यौँ। अनि सो यो डकुमेन्ट पनि हामीले मन्डे नै लिएर जानुपर्नेछ। अनि मन्डे आउँदाखेरि चाहिँ हामीलाई यो सामान हजुर डऱ्यो है त ल। अनि मन्डे आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँ भएको सामान लिएर आउने पनि भन्नुभयो। सो डकुमेन्ट प्लस सामानहरू लिएर हामी मन्डे जाँदैछौँ। अनि यहाँ सामान चाहिँ के के छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्छु। अब यिनीहरू भनेको त्यहाँनिर मैले अघि पनि भनिसकेँ, सुत्न, खान र खेल्नको लागि मात्रै हामीले बच्चाहरूलाई चाहिँ किन्डर गार्डनमा एडमिसन गर्ने हो। नर्मली बच्चाहरूलाई यहाँ पढ्नको लागि चाहिँ 5 वर्ष पछाडि मात्रै हालिन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर बुढा बुढी अनि छोरी हामी तिनजना मात्रै छौँ। हस्बेन्ड अब काममै बिजी हुनुहुन्छ, अब म पनि छोरी हेरेर बसिरहेको हुन्छु। तर अब उसलाई पनि नेपालमा छैन नि त ऊ। अब जस्तै नेपालमा चाहिँ के हुन्छ भने सबै बच्चा नेपाली बोल्छन्, उसलाई भोलि एकैचोटि स्कुल हाल्दाखेरि उसलाई सहज पनि हुन्छ। तर यहाँनिर नेपाली छैनन्, सबै पोलिस छन्। उनीहरूसँग हाम्रो हेर्नु, उनीहरूसँग हाम्रो चाहिँ कलरदेखि लिएर ल्याङ्ग्वेजदेखि लिएर कल्चरदेखि लिएर सबै कुरा डिफ्रेन्ट हुन्छ। सो अहिलेदेखि नै बानी गर्नुपर्छ भन्ने भयो मलाई चाहिँ। अब नेपालमा भए चाहिँ ठिकै छ त, स्कुल बेलामा हालौँला, हजुरआमाहरूले हेर्नुहुन्छ, हजुरबुवाले हेर्नुहुन्छ, उहाँले हेर्छन् भनेर भन्न सकिन्थ्यो। यहाँ त्यो अवस्था पनि छैन। भोलिको दिनमा जति ठुली भयो उसलाई त्यति नै गाह्रो पर्छ स्कुलहरू हाल्नको लागि पनि। त्यसले गर्दाखेरि चाहिँ हामी बुढाबुढीले चाहिँ निर्णय लिएका हौँ। धेरै कुरा सोच्यौँ। यहाँ कतिजनाले भिडियो हेर्दै गर्दा अनि मैले मम्मीहरूलाई, हाम्रो मम्मीहरूलाई, बाबाहरूलाई सबैजनालाई सुनाउँदाखेरि पनि सबैजना छक्क पर्नुभयो। अहिले यति सानोमा नहाल पनि भन्नुभयो मम्मीले स्पेसल्ली मलाई। तर अब मम्मीहरूले भनेर हुँदैन, किनकि हाम्रो यहाँको सिचुएसन, यहाँको कुरा, बच्चाको कुरा, यहाँको इन्भाइरोमेन्ट सबै कुरा डिफ्रेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ निर्णय गरेको हो। अनि तपाईँहरूलाई म अब थोरै डिटेलमा यहाँ सामानहरू के के छ त्यो भनिदिन्छु है त।
यहाँ डाइपर छ, यहाँ वेट टिस्यु छ। अनि यो सुज चाहिँ के भनेको छ भने चेन्जिङ भनेको छ कि। सो एउटा लगाएर जान्छन्, एउटा चाहिँ अब बच्चा हो, कहिलेकाहीँ पानी पोखेला के पोखेला चेन्ज गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ एउटा पानी खाने। सो अहिले 12 महिना पुगिन पुग्न त, तर डक्टरकोमा नगइकन चाहिँ हेर्नु, डक्टरकोमा नगइकन चाहिँ मैले अहिले निर्णय नलिने भएको कारणले गर्दाखेरि चाहिँ उसलाई अहिले फर्मुला मिल्क खुवाउनुपर्छ भनेर हो। सो यो फर्मुला मिल्क छ। अनि यो चाहिँ दुध खाने बोतल हो, किनकि पानी र दुध खाने बोतल चाहिँ मलाई भरसक डिफ्रेन्ट नै गरेको मनपर्छ। किन त्यस पछाडि उसले खाइन् पेसिफायर, अर्को पेसिफायर कता छ, अनि यो चाहिँ पेसिफायरको लागि यो हो, किनकि उसलाई सुत्नको लागि चाहिँ पेसिफायर भएन भने ऊ सुत्न सक्दिनन्। सो उसको सबैभन्दा मेजर चाहिने चिज भनेको पेसिफायर हो। उसलाई रोयो भने फकाउने। त्यस पछाडि सानो नफाल न आमा, ममाले त पाइया गर्छस्। सो पेसिफायर छ यहाँनिर भयो। अनि त्यस पछाडि यहाँ छ खाना खुवाउँदा लगाउनको लागि मेरो बच्चाको लागि। लिनु लिनु, ए ए ए। सो एउटा सिलिकनमा छ, यो चाहिँ एउटा कपडामा छ। यो कपडा पनि तर प्लास्टिक टाइपको कपडाहरूमा हो। सो खाने बित्तिकै धोयो भने सर्लक्क जान्छ है। अनि दुईवटा मैले एउटा हालिदिँदैछु। अनि यहाँ छ दुई जोड कपडा छ, एउटा सेन्डो, त्यस पछाडि कपडा, त्यस पछाडि बाहिर लगाउने ज्याकेट, अनि दुईवटाको लागि दुईवटा सक्स छ। अनि यहाँ हेर्न सकिन्छ, मैले टोपी चाहिँ एउटा मात्रै राखिदिएको छु, किनकि भित्र खासै टोपी लगाउनु पर्दैन। मैले मेरो बच्चालाई जस्ट बाहिर हिँड्दा मात्रै टोपी लगाउँछु, त्यसले गर्दाखेरि खासै लगाउनु पर्दैन। सो अब टोपी फेरि पानी सानीले खासै भिज्छ भन्ने त्यस्तो डर पनि हुँदैन। सो मैले अहिले एउटा चाहिँ राखेको छु, राख्नु पऱ्यो भने पनि दुईवटा राख्नेछु। अनि उहाँहरूले भन्नुभएको छ टावेल भनेर, सो सानो टावेल भन्नुभएको छ, मैले चाहिँ यो एउटा सानो टावेल राखेको छु। अनि यो चाहिँ जस्ट एउटा ह्याङ्की राखेको छु। अनि यहाँनिर छ उहाँहरूको बेड उहाँहरूसँगै हुन्छ, डसनाहरू उहाँहरूसँगै हुन्छ, तर तन्ना चाहिँ हामीले लग्नुपर्ने रहेछ। सो दुईवटा तन्ना छ, किनकि चेन्ज गर्नुपर्ने हुन्छ धुनको लागि त्यो बेलामा चाहिँ। खोइ साना छोरीले यति दिक्क लगाउँछिन् मलाई। अनि सो तन्ना चाहिँ अब दुईवटा लग्यो भने चाहिँ एउटा धुने बेलामा अर्को युज गर्ने, अर्को धुने बेलामा अर्को युज गर्दा चेन्ज गर्न सजिलो हुने कारणले मैले दुईवटा तन्ना लिएको छु। अनि यहाँनिर ओढ्ने पनि दुइटै लिएको छु, किनकि अब के हुन्छ भने अहिले त्यस्तो घाम लागेको पनि छैन, घाम लाग्दा एकै दिनमा सुक्छ, तर पनि बच्चाहरूलाई दुईवटा भयो भने चाहिँ फोहोर हुँदाखेरि अर्को युज गर्न मिल्छ भनेर सो मैले दुईवटा लिएको छु। अनि उहाँहरूले पिलो पनि भन्नुभएको छ, सो एउटा पिलो पनि लिएको छु है मैले। सो यहाँ छ हजुर। अनि उहाँहरूले चाहिँ टुथपेस्ट र टुथब्रस पनि भन्नुभएको थियो। सो मैले एउटा दिनु, एउटा ब्रस अनि एउटा चाहिँ टुथपेस्ट पनि मैले लिएको छु, किनकि उसको दाँतहरू आइसक्यो। अब हल्का यो चाहिँ निल्दा पनि केही हुँदैन रहेछ। सो अब यसलाई थुक्न त जान्दैन नि त अहिले। अनि सो यो चाहिँ उहाँहरूले नै गराउनुहुन्छ, यो पनि हामीले वहीँ लाने हो है त। अब अरू कुराहरू भनेको चाहिँ खानेकुराहरूको कुरा आयो। अब यहाँ खानेकुरा देखिँदैन नि त, त्यसले गर्दा खानेकुरा चाहिँ उहीँबाट किन्डर गार्डनबाटै उहाँहरूले नै खुवाउनुहुन्छ, जस्ट हामीले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा भनेको ब्याग हो। अहिले सानै छिन्, उसलाई खासै ब्यागको जरुरी त छैन। लिनु लिनु, सरी बच्चा, उनी सानी छिन्, उसलाई ब्यागको जरुरत त छैन। ममा नबोल्नु, ब्यागको जरुरत त छैन, तर पनि यो ब्यागमा चाहिँ बिहान के हुन्छ भने अब कपडाहरू त हामीले खासै स्टक भनेर हामीले पठाएको हुँदैन नि त। सो कपडा अब आज लगाएर पठाइन्छ, त्यस पछाडि दिनभरि फोहोर हुनसक्छ। सो दिउँसोको लागि कपडा, अनि आमाको मर्नु, कहिलेकाहीँ जस्तै पानीको बोतलहरू भयो, पानी, त्यस पछाडि चेन्जिङ सुजहरू चाहिँ हामी यो ब्यागमा हालेर पठाउनेछौँ। अहिले उसले नपढ्ने भएको कारणले गर्दाखेरि चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू हाल्नको लागि चाहिँ मैले ब्याग लिएँ। सुरुमा चाहिँ अब दिने बित्तिकै जाँदाखेरि उसको कपडाहरू त केमा राखिदिनु त होइन, अब यस्तो ब्यागहरू पनि त्यस्तो सानो छैन। सो यसमा राख्नको लागि चाहिँ सजिलो हुने रहेछ। अनि यो ब्याग चाहिँ हिजो बेलुका हतार हतार ब्याग किन्न पनि अगाडिदेखि प्लान भइदिएको भए त बरु ठिकै किन्थ्यो होला, खासै प्लान थिएन। यसो त्यहाँ पसलमा गएको, यही एउटा देखेँ, त्यही बोकेर म कुदी पनि हालेँ होइन। तिम्रो ब्याग हो यो, लिऊ लिऊ।
ल्यौ। अरे! सो साथीहरू, यति नै हो इन्फर्मेसन चाहिँ। आऊ मेरो बच्चा, आऊ। यो ब्याग बोक्नु नि त, ब्याग बोक्नु नि त हजुर। यता हेरिदिनु, यता हेरिदिनु, यता हेरिदिनु। म रेडी भयो स्कुल जान भन्थ्यो। कपडासँग म्याचिङ भएछ ब्याग, तर मैले त्यसरी म्याचिङ गरेर दिएको चाहिँ होइन, यो ऱ्यान्डमली बोकेको मैले ब्याग। सो यति नै हो साथीहरू, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। केही कुरा बुझ्न मन लाग्यो भने मेसेज गर्नु होला, मलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ यदि तपाईँहरू पोल्यान्डमै हुनुहुन्छ भने। अनि thank you for watching, video अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लास्टमा फेरि पनि we are really sorry छोरी, तिमीलाई यति चाँडै हामीले किन्डर गार्डनमा राख्ने निर्णय गऱ्यौँ। Thank you, by भनिदेऊ, बाई बाई भनिदेऊ, भनिदेऊ, बाई भनिदेऊ।